जे जे बात भन्यौ मलाई अहिले सम्झना एउटा पनि, आए कि त ठान्दछु निश्चय तिमी लज्जित गराऊ भनी। रानी हुँ म हजुरको भनी यहाँ विश्वास को गर्छ र, फर्की जाऊ कि वा यही बसिरहँ इच्छा छ जे त्यही गर। राजाले गरी क्रोध मन परी भनी हेला गरेको सुनी, आयो क्रोध निकै तथापि बलले रोकेर बोलिन् तिनी। स्वामी उत्तम वंशका हजुरले यो निम्न मान्छे सरी, सत्य सत्य विचार केही नगरी बोल्नुभयो यो घरे। फर्कन्छु म त लौ भयो हजुरले यो पुत्र राख्नुहोस्, स्याहारिकन पुत्र रत्न कुलको उद्धार गर्नुहोस्। लाग्दैन कहिले वृद्ध नरपते पत्नी कुनै सज्जन, ज्ञानी श्रेष्ठ विचारवान नृपले यस्तो भनेको किन? बोले भूपति स्त्रीहरू अघिका नै मिथ्या कुरा बोल्दछन्, स्वामी मारी तिनै सती हुन स्वयं तयारी भई बस्दछन्। तिम्रो यो सुतलाई चिन्दैन सुबे मैले त्यसै कारण, गर्दैछौ कुलटासरी किन कुरा जाऊ तिमी यही क्षण। बोलिन फेरि शकुन्तला नरपते मिथ्या कुरा बोल्दिन, फेरि गर्नुहोस् विचार मनमा पहिले कुरा सम्झन। नीतिशास्त्र धर्मसम्मत कुरा केही बेर राम्रो भनिन्, भनेनन् जब भूपले म कुटीमा जान्छु भनी ती हिँडिन्। त्यही बेला सबले सुने हुन गयो आकाशवाणी त्यहाँ, बोल्छिन् सत्य शकुन्तला भनी बुझे हे भूपते मनमा। तिम्रो हो सुत त्यो प्रसन्न मनले राखेर रक्षा गर, रानीलाई पनि फिराउ स्वयं जाऊ भई तत्पर। यति बात भनेर देवगणले झन् पुष्प वर्षा गरे, रानीलाई फिराउन कन स्वयं राजा अगाडि सरे। बोले ज्ञान थियो सबै तर सुबे यी लोकका खातिर, मैले दुष्ट कुरा गरे जति सबै बिर्सेर माफी गर। बोलिन् झट्ट शकुन्तला जति भने मैले नराम्रा कुरा, मेरो त्यो स्थितिलाई सम्झी प्रभुले माफी दिनुहोस् हो पुरा। यस्तो बात गरी बसे गई सबै सनन्द दरबारमा, तिनका नाम भयो पछि भरत यो विख्यात संसारमा। तिनलाई युवराजको पद दिए 100 वर्ष राजा रहे, भोगी सौख्य यहाँ मरेपछि पनि दुष्यन्त स्वर्गै गए। अहिलेसम्म छ नामले भरतको विख्यात यो भारत, पाली बन्धु प्रजा गरे मख ठुलो शास्त्र दिले सन्मत। हे राजन भगवानको मनमा इच्छा भयो सृष्टिको, सुत्नु भो जब शेषमाथि जलमा ध्यानस्थ भई ब्रह्मको। गर्दा चिन्तन पदमा माथि विधिको उत्पाती भइगो जब, ब्रह्मबाट मरीचि नामक मुनि पैदा भएथे तब। छोरा कश्यप श्री मरीचि मुनिका तिनका विश्वान हुन। हे राजन सुन श्रद्धा देव मनु नाम श्री सूर्यका पुत्र हुन।
ब्राह्मण क्षत्रिय वैश्य शूद्र मनुका सन्तान संसारमा अहिलेसम्म पनि त हामी सब छौँ विख्यात यो लोकमा। फेरि ती मनुका अरू 10 थिए आठौँ इला भन्दछन्। यिनकै नाम पुरुष भएपछि भयो सुद्युम्न यो भन्दछन्। तिनकै पुत्र पुरुरवा ती बुधको संयोगले भइगए। ठुलो कीर्ति फिजाई भूपति तिनी साह्रै प्रतापी भए। ताकी उर्वशी अप्सरासित रमे केही काल राजा जब। तिनका ज्येष्ठ सुपुत्र आयु भनिनन् पैदा भएथे तब। आयुका सुत श्रेष्ठ श्री नहुप हुन् राजा प्रतापी अति। यिनले इन्द्र भएर स्वर्गपुरीको भोगे ठुलो सम्पत्ति। छोरा श्रेष्ठ ययाति हुन् नहुषका निकै प्रतापी थिए। राम्रा कर्म गरी प्रजा सुजनमा ख्याति कमाइलिए। राजा खेल्न भनी सिकार वनमा जाँदा भए केही दिन। तिर्खा भोक बढे ती घरमा लागे जसै फर्कन। शुक्राचार्यकी सुतकन त्यहीँ देखे कुनै भूप कूपमा। आफ्नो हाल गरेर वर्ण सबै बिन्ती गरिन् भूपमा। नगी ती मुसुक मारीलाई नृपले पक्रेर बाउ महा। कुवाबाट झिकेर चादर दिए रक्षार्थ लज्जा त्यहाँ। फर्के ते दरबारमा नरपति कन्या घरैमा गइन्। जे जे कर्म भयो पितासी सबै रोएर बिन्ती गरिन्। बाबा खेलिसकी सरोवर गयौँ हामी नुहाउँ भनी। गर्न स्नान त्यहीँ पुगेर शिवजी अत्यन्त लज्जित बनी। आफ्नाली वस्त्र लाउन भयो हामी जसै तत्पर। शर्मिष्ठा पहिरेर सामु उभिई मेरा लुगा सुन्दर। भन्दा दानवकी भएर दुहिता यस्तो गरेकी किन? मेरा वस्त्र भए अशुद्ध कसरी लाऊ तिमी नै भन। मेरो बात सुनेर गर्जन गरी बोली रिसाइकन। छोरी भिक्षुककी भएर यसरी बोल्छेस् वृद्धमा किन? निन्दा यही रीतले गरेर तिनको खोसेर सारी पनि। पक्री हात घचेडी नृप बिचमा भाग्दी भई दुष्टिनी। देखेथे जब श्री ययाति नृपले मेरो त्यहाँ दुर्गति। लज्जा प्राण बचाई वस्त्र पनि दिई फिर्दा भए भूपति। छोरीको सुनि बात क्रोधित भए श्री शुक्र गोसरी। पहुँचे श्री वृषपर्व दानव कहाँ छोरीली त्यही घरी। हप्की दब्की गरेर राज्य त्यजियो जान्छु भनेथे जब। बोले दानव राजा झट्ट गुरुको पाउ समाए तब। त्याग्नु भो गुरुले भने त सहजै मर्छन् सबै दानव। छोरीको अपराध खुसीले माफी दिनुहोस् अब। मेरो राज्य र सम्पत्तिहरू गुरु गर्छु सबै अर्पण। ओ बोले शान्त भएर शुक्र मनमा केही बेर सोचिकन। छोरीले जति भन्दछे त्यति सबै मान्छौँ भने बस्दछु। आज्ञा मान्दिन भन्दछौ यदि भने त्यागी सबै हिँड्दछु। राजा श्री वृषपर्वले सब कुरा मान्छु भनेथे जब। सोधेथे आना पुत्रीलाई तिनले के माग्दछौ लौ अब। शर्मिष्ठा गरी चाकरी बसे भनी हजार दासीली।
मेरो हुन्छ बिहा जहाँ उही गए मान्छु म खुसी भए। छोरीलाई ती दानवाधिपतिले सोधे गरौँ के अब, बाबुको मनमा व्यथा बुझी भनिन् स्वीकार गर्छु सब। पाई तिन कञ्चनबाट श्राप अभिको ती देवयानीजीले ठानिन् हुन्न विवाह प्रसिद्धता मेरो कुनै यत्नले। बाबुलाई भनी ययाति निरपतिलाई बरी थिइन् जब, कन्यादान ती शुक्रले गरिदिए आनन्द माने तब। छोरीलाई बिदा गरेर धनहरू शक्ति पुगेको दिई शर्मिष्ठा भई दाइजोसँग गइन् हजार दासीले। शुक्राचार्यजीले ययाति निरपतिलाई भने सादर, शर्मिष्ठासित भोग राग नगरे कल्याणको खातिर। भिन्न भिन्न थिए दुवै महलमा ती राखीका दुई, भोगे वर्ष अनेक भोग निरपले अत्यन्त खुसी भए। छोरा तुर्वसु यदु हुन गए ती देवयानी कन, शर्मिष्ठा पनि देखि त्यो मन मनै लागिन् निकै आत्तिन। मौका पाई भनिन् मलाई ऋतुदान गर्नुहोस् भूपति, राजालाई शुक्रकै डर थियो मनमा अडेको अति। पाई सामु अनिन्द्य रूपवती ती बिर्सेर प्रतिज्ञा पनि, इच्छा सुन्दरीको पुराउन तिरै आनन्द लागे तिनी।